नमस्कार, हजुरको रेडियो 102.1 मेगाहर्जको बिहान 9 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म राजन महतारा। तपाईँले समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन हजुरको रेडियो.org.np, हजुरको रेडियोको मोबाइलको एप्लिकेसन हाम्रो पात्रो मोबाइलको एप्लिकेसनका साथै तामाकोशी एफएम 95 मेगाहर्ज मार्फत एकैसाथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौं यस समाचारको मुख्य मुख्य शीर्षकहरूबाट। संघीय सरकारले बजेट निकासा नगर्दा 98वटा आधारभूत अस्पताल निर्माणको प्रक्रिया रोकियो। सरकारले बक्यौता रकम भुक्तानी नगर्दा समस्या भएको निर्माण व्यवसायीको भनाई। आफ्नै बुबाको हत्या गरी फरार रहेका सिन्धुलीका दावा पक्राउ। गुल्मीमा सुन्तलाको केस्रा अड्किएर 3 वर्षीय बालकको मृत्यु। इजरायल र हमास बीचको युद्धविराम आजदेखि लागू हुँदै र नेपाल सुपर लिग फुटबलको दोस्रो संस्करण आजबाट सुरु हुँदै। श्री कालिका सामुदायिक वन उपभोक्ता समूह सुनारपानीको अत्यन्त जरुरी सूचना। यस कालिका सामुदायिक वन उपभोक्ता समूह मन्थली नगरपालिका 5 सुनारपानीको वन क्षेत्रभित्र काठ दाउरा स्याउला जथाभावी नकाट्नु हुन अनुरोध गरिन्छ। यदि काटेमा सामुदायिक वनको विधान अनुसार कडा कारवाही हुने जानकारी गराउँदछौं। अध्यक्ष शिवकुमार श्रेष्ठ, सम्पर्क नम्बर 9844285958। सचिव राजकुमार पुरी, सम्पर्क नम्बर 9840599982। कोषाध्यक्ष मैया पुरी, 9844137098। के तपाईलाई घर, अफिस र सडक निर्माणको लागि गुणस्तरीय होल ब्लक, गिटी, बालुवा, रोडा, ढुङ्गा चाहिएको छ? यदि चाहिएको छ भने हामीलाई सम्झन सक्नुहुनेछ।
सम्पर्कको लागि कुमार बस्नेत, मोबाइल नम्बर 9849127446। विशाल माझी, मोबाइल नम्बर 9861849067। होल ब्लकका लागि तिलक मगर, मोबाइल नम्बर 9861327450।
मन्थली रोडा ढुङ्गा उद्योग प्रणाली, मन्थली 1, रामेछाप।
ए भाउजू, केही गर्दा रोग निको भएन भन्नुहुन्थ्यो, अहिले त छरीतिर राम्री पो देख्छु त, कसरी?
के जिस्के किने, शुभजीवन हस्पिटल खुर्कोटमा त महिलाहरूका लागि त जस्तो सुकै उपचार पनि हुँदो रहेछ। रोग त काँडै निकाले जस्तो भो, चटक्कै।
लामो समयको अनुभव प्राप्त वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेको प्रत्यक्ष निगरानीमा सबै खाले स्त्री रोगहरूको उपचार गर्नका लागि शुभजीवन अस्पताल खुर्कोट जाउँ।
महिलाहरूको तल्लो पेट दुख्ने, गुप्ताङ्ग चिलाउने, सेतो पानी बग्ने, गर्भजाँच, भिडियो एक्सरे, वैधानिक एवं सुरक्षित गर्भपतन र प्रसुति तथा अपरेसन सेवाका लागि शुभजीवन हस्पिटल।
महिला तथा स्त्री रोग परामर्शका साथै हरेक महिनाको पहिलो शनिबार काठमाडौँका वरिष्ठ डाक्टरद्वारा मनोचिकित्सा तथा नशा सम्बन्धी रोगको सफल उपचार पनि भइरहेको छ।
आमामामामा, अन्त नि हरेक दिन जनरल ओपिडी सेवा पनि विगतका दिन जस्तै दिनौँ सञ्चालन भइरहेको छ है। अब स्त्री रोग सम्बन्धी कुनै पनि उपचारका लागि काठमाडौँ जानै पर्दैन।
थप जानकारीका लागि शुभजीवन हस्पिटल, खुर्कोट, सिन्धुली।
सम्पर्क नम्बर 047 590 466 98 692 65 998।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब पूरा समाचार। संघीय सरकारले बजेट निकासा नगर्दा 98वटा आधारभूत अस्पताल निर्माणको प्रक्रिया रोकिएको छ। अर्थ मन्त्रालयले निर्माणाधीन 98वटा अस्पतालको स्रोत सुनिश्चितता नभएको भन्दै चालु आर्थिक वर्षका लागि बजेट निकासामा रोक लगाएको छ। डीपीआर तयार भएर टेन्डरको तयारीमा रहेका 16वटा अस्पतालको निर्माण प्रक्रिया पनि अलमलमा परेको छ। सरकारले प्रत्येक स्थानीय तहमा 5, 10 वा 15 सयको आधारभूत अस्पताल निर्माण गर्ने भन्दै 2077 सालमा एकैपटक 396वटा र त्यसको एक वर्षपछि 259वटा आधारभूत अस्पताल निर्माण गर्ने निर्णय गरेको थियो। तर पहिलो चरणका 396वटा अस्पताल निर्माणको लागि स्रोत सुनिश्चित भए पनि 259 अस्पतालको लागि भने स्रोत सुनिश्चित नभएको कारण चालु आर्थिक वर्षमा अर्थ मन्त्रालयले बजेट निकासा गरेको छैन। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका वरिष्ठ स्वास्थ्य प्रशासक डाक्टर समीर कुमार अधिकारीले निर्माण सुरु भइसकेका अस्पताल रकम अभाव नहुने तर निर्माण सुरु भइ नसकेको अस्पताललाई रकमको प्रबन्ध कसरी गर्ने भन्ने बारेमा छलफल भइरहेको जानकारी दिनुभएको छ। मन्त्रालयका अनुसार 259 अस्पतालको लागि 40 अर्ब 36 करोड 41 लाख रुपैयाँ लागत अर्थमा पेश गरिएको छ।
यसअघि अस्पताल निर्माणको लागि 4 अर्ब 36 करोड 95 लाख 66 हजार रुपैयाँ निकासा भएर 3 अर्ब 25 करोड 46 लाख 97 हजार रुपैयाँ खर्च भइसकेको छ। सरकारले बक्यौता रकम भुक्तानी नगर्दा समस्या भएको निर्माण व्यवसायीहरूले बताएका छन्। गएको कार्तिक 1 गते अर्थ मन्त्रालयले सम्पन्न भइसकेको कामको भुक्तानी दिन सम्बन्ध मन्त्रालयलाई निर्देशन दिइसके पनि अझै 4 अर्ब रुपैयाँ भुक्तानी पाउन नसकेको र 40 अर्बको बिल बनाउन बाँकी रहेको निर्माण व्यवसायी महासंघले जनाएको छ। गत आर्थिक वर्षमा सम्पन्न गरेको कामको बिल पेश गरेका निर्माण व्यवसायीले चालु आर्थिक वर्षको 4 महिना बित्दा पनि भुक्तानी नपाउँदा निर्माण व्यवसायमा प्रत्यक्ष असर परेको उनीहरूले बताएका छन्। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले सरकारले दशैं अघि नै भुक्तानी गर्ने बताए पनि नदिएर झुक्क्याउँदै आएको बताउनुभयो। उहाँका अनुसार बिल तयार भई नसकेको 40 अर्ब रुपैयाँ पनि सरकारले भुक्तानी गर्न बाँकी छ। 44 अर्ब रुपैयाँ सरकारबाट पाउन बाँकी रहेको कारण निर्माण व्यवसायीको विश्वसनीयतामै प्रश्न उठ्न थालेको र यसले अर्थतन्त्र र निर्माण सम्बन्धी विभिन्न उद्योगलाई नै समस्या भएको उहाँले गुनासो गर्नुभयो। नेपाली सेनाको विभिन्न पदमा जागिर खुलेको छ। सूचना प्रकाशन गर्दै नेपाली सेनाले सैन्य पदमा 3000 जना तथा सूचीकार, सफाईकर्मी, चर्मकर्मी, लोहाकार, केशवतङ्क, माली लगायतका पदमा 413 जना कर्मचारी मागेको छ। विभिन्न ब्यारेकमा आवश्यक रहेका पदमा पदपूर्तिका लागि दरखास्त आह्वान गरिएकाले इच्छुक र योग्यता पुगेका व्यक्तिहरूले पुस 7 गतेसम्म आवेदन दिन सक्ने नेपाली सेनाले जनाएको छ। सैन्य पदका लागि नेपाली सेनाको आधिकारिक वेबसाइट अनलाइन दरखास्त फारम भरेर प्रिन्ट गरी उम्मेद्वार स्वयंले तोकिएको भर्ना केन्द्रमा बुझाउन सक्ने वा भर्ना केन्द्रमा स्वयं उपस्थित भएर पनि फारम भर्न मिल्ने तथा फलोवर्स पदहरूका लागि उम्मेद्वार स्वयं भर्ना केन्द्रमा उपस्थित भएर दरखास्त फारम भर्नुपर्ने नेपाली सेनाले जनाएको छ। नेपालमा वर्षेनी आगलागीको घटना बढ्दै गएका छन्। नेपाल प्रहरीका अनुसार गएको 5 वर्षमा देशभर भएका 12,600 भन्दा बढी आगलागीको घटनामा 360 जनाको मृत्यु भएको छ भने 1700 भन्दा बढी घाइते भएका छन्। आगलागीको घटना बढ्दै जाँदा विपद व्यवस्थापनको जिम्मा पाएको स्थानीय तहहरूले भने त्यसअनुसार योजना बनाएका छैनन्। दोलखाको कालिन्चोक गाउँपालिका 9 मा पर्ने सुन्दरावतीको कटुवा चौरमा गएको माघमा भएको आगलागीबाट 9 घर पूर्ण रूपमा जलेर नष्ट भए। सबै व्यापार व्यवसाय सञ्चालन भएका घर रहेकाले आगलागीबाट झण्डै 8 करोड भन्दा बढीको क्षति भएको कटुवा चौरका होटल व्यवसायी नवराज सेनाईले जानकारी दिनुभयो। कालिन्चोक गाउँपालिकाकै सोती बजारमा पनि यसअघि पनि आगलागी भए पनि प्रभावकारी योजना बन्न सकेन भने दमकल समेत खरिद नगर्दा गत वर्ष पुनः करोडौंको क्षति भएको हो। नेपाल प्रहरीका अनुसार गएको साउन, भदौ र असोज महिनामा देशका विभिन्न ठाउँमा भएका 435वटा आगलागीको घटनामा परेर 8 जनाको मृत्यु भएको छ भने 62 जना घाइते भएका छन्। तर आगलागीको घटना नियन्त्रणमा स्थानीय सरकारले खासै तयारी गरेका छैनन्। बाँकेको नरैनापुर गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत मणिराम खनालले पालिकासँग दमकल रहे पनि आगलागीसँग सम्बन्धित थप योजना भने नभएको बताउनुभयो। नेपाल प्रहरीका अनुसार 5 वर्ष अघि वार्षिक 2339वटा आगलागीको घटना भएकोमा गत वर्ष यो संख्या बढेर 4412 पुगेको छ। डोजर खरिद गर्न अघि सरेका अधिकांश स्थानीय तहहरूले दमकल खरिदमा चासो देखाएका छैनन्। दमकल भएमा पालिकाहरूले पनि चुस्त तरिकाले सञ्चालन गरेका छैनन् भने आगलागी नियन्त्रणसँग सम्बन्धित तालिम सहित थप कार्ययोजना बनाएको छैन। अग्नि सुरक्षा विज्ञ किशोर भट्टराईले आगलागीको घटना नियन्त्रण गर्न स्थानीय तह नै बढी जिम्मेवार बन्नुपर्ने बताउनु भएको छ। आगलागीको जोखिम र क्षति वर्षेनी बढ्दै गए पनि स्थानीय सरकारका जनप्रतिनिधिहरूको बुझाइ अपुरो देखिएको छ। शहरी क्षेत्रका जनप्रतिनिधि दमकल खरिद गरेपछि जिम्मेवारी पूरा भएको ठानिरहेका छन् भने ग्रामीण भेगमा दमकल आवश्यक नपर्ने र आगलागीको घटनालाई रोक्नै नसक्ने भ्रमका कारण आगलागीको घटना बढिरहेका छन्। आफ्नै बुबाको हत्या गरी फरार भएका सिन्धुलीको हरिहरपुरगढी गाउँपालिकाका एकजना युवालाई प्रहरीले हिजो पक्राउ गरेको छ। हरिहरपुरगढी गाउँपालिका वडा नम्बर 1 शिखर डाँडाका 32 वर्षका दावा घिसिङलाई प्रहरीले पक्राउ गरेको छ। गएको मङ्सिर 6 गते बुधबार राति आफ्नै बुबा 72 वर्षका बुद्धिमान घिसिङको हत्या गरेको आरोपमा उनलाई प्रहरीले पक्राउ गरेको छ। फरार घिसिङलाई खोज तलासको क्रममा इलाका प्रहरी कार्यालय कर्मैया सर्लाहीको टोलीले सर्लाहीको बागमती नगरपालिका 11 र रौतहटको चन्द्र निगापुर नगरपालिका 1 नुन्थर ड्यामको सिमानाबाट पक्राउ गरेको छ। कौडा खेलिरहेको अवस्थामा जिल्ला प्रहरी कार्यालय काभ्रेले 4 जनालाई पक्राउ गरेको छ। काभ्रेको भुम्ले गाउँपालिका वडा नम्बर 8 स्थित भुम्लो टारमा मङ्सिर 7 गते राति 9:15 बजे कौडा खेलिरहेको अवस्थामा 4 जनालाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय काभ्रेले जानकारी दिएको छ। गोप्य सूचनाको आधारमा प्रहरी चौकी दोलालघाट र प्रहरी चौकी सल्ले भुम्लो काभ्रेबाट खटेको टोलीले उक्त स्थानबाट 79,475 रुपैयाँ र एक सेट कौडा बरामद गर्नुका साथै 4 जनालाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय काभ्रेका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक राजकुमार श्रेष्ठले जानकारी दिनुभएको छ। उहाँका अनुसार यस विषयमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। तपाईँ यति बेला बिहान 9 बजेको हजुरको समाचार सुनिरहनु भएको छ। समाचारमा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारको साथमा आउने नै छौँ। तपाईँ रेडियो सुन्दै गर्नुहोला। रामेछाप नगरपालिकाको अनुरोध।
घरेलु हिंसा, महिला हिंसा, फरक क्षमता भएका ज्येष्ठ नागरिक र एकल महिलाहरूका समस्या तथा गुनासोहरू वडा कार्यालयबाट सुनवाई हुन्छ, जसमा प्रत्यक्ष रामेछाप नगरपालिका महिला बालबालिका शाखाबाट पनि सेवा लिन सक्नुहुनेछ। यो सेवा निशुल्क पाइन्छ।
रामेछाप नगरपालिका नगर कार्यपालिकाको कार्यालय, रामेछाप बजार, रामेछाप।
कसैले भनेकै भरमा वा ललाई फकाई विदेश पठाइदिन्छु भन्ने दिन गए अब।
वैदेशिक रोजगार विभागको वेबसाइट www.dofe.gov.np मा गएर वैदेशिक रोजगारीको खोजी भन्ने बटन खोजेर क्लिक गरेपछि देश अनुसारको कामको माग हेर्न सकिन्छ।
अनि आफू जान लागेको देश छानेर सर्च बटनमा क्लिक गरेपछि रोजगारदाता, पद, तलब, अन्तर्वार्ताको मिति, पठाउन स्वीकृति पाएको म्यान पावर, जान लाग्ने लागत लगायतको सम्पूर्ण विवरण थाहा पाउन सकिन्छ।
वेबसाइटमा यी बाहेक अरू पनि धेरै काम लाग्दा सामग्री छन्। अनलाइन श्रम स्वीकृति, जाने देशको दूतावासको नम्बर, सरकारले अनुमति दिएको मेन पावर कम्पनी, आधिकारिक स्वास्थ्य संस्था, बीमा कम्पनी, अभिमुखीकरण गर्ने संस्था सबैको जानकारी वेबसाइटमा छ।
www.dofe.gov.np मा विदेश जानु पूर्व गर्ने र गएपछि अप्ठ्यारो पर्दा गर्नुपर्ने, बुझ्नुपर्ने सबै जानकारी पाइन्छ।
सार्वजनिक हितका लागि सुरक्षित आप्रवासन सामीद्वारा जारी सन्देश। सामी नेपाल सरकार र स्विस सरकार विकास सहयोग एसडीसी को संयुक्त पहलमा सञ्चालित कार्यक्रम हो। यो कार्यक्रम श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र 156 स्थानीय सरकारको नेतृत्व तथा हेल्भेटास नेपालको प्राविधिक सहयोगमा सञ्चालित छ।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। बाँकी समाचार। गुल्मीमा सुन्तलाको केस्रा अड्किएर 3 वर्षीय बालकको मृत्यु भएको छ। मालिका गाउँपालिका 5 छापेलेका कमल ठकुरीका 3 वर्षीय छोरा आयुष ठकुरीको सुन्तलाको केस्रा अड्किएर ज्यान गएको छ। ठकुरीकी श्रीमती कोपिला छोरासँगै घरमा बसेर सुन्तला खाने क्रममा आयुषको घाँटीमा 2 केस्रा सुन्तला अड्किएको थियो। सुन्तला अड्किएपछि श्वास फेर्न गाह्रो भएकाले बालकलाई उपचारको लागि गुल्मी अस्पताल लगिएको थियो। उनको उपचारको क्रममा मृत्यु भएको गुल्मीका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक नवीन किशोर प्रधानले जानकारी दिनुभयो। पोखरा महानगरपालिका वडा नम्बर 24 का वडाध्यक्ष भरत बहादुर अधिकारीलाई जातीय दुर्व्यवहारको आरोपमा जिल्ला अदालत कास्कीले 4.5 महिना कैद फैसला गरेको छ। जिल्ला अदालतका न्यायाधीश अवनी मैनाली भट्टराईको एकल इजलासले 4.5 महिना कैद फैसला सुनाएको हो। फैसलामा अधिकारीलाई 3 महिना कैद 50,000 जरिवाना भनिए पनि जनप्रतिनिधि भएकोले 50% थप सजाय तोकिएको छ। अधिकारीले 4.5 महिना कैद र 75,000 जरिवाना र 10,000 रुपैयाँ पीडित महिलालाई क्षतिपूर्ति दिनुपर्ने फैसलामा उल्लेख छ। जातीय दुर्व्यवहार तथा छुवाछुतको आरोप लागेर 2079 माघ 9 गते 1,50,000 रुपैयाँ धरोटीमा उनी छुटेका थिए। अधिकारीमाथि पोखरा वडा नम्बर 24 का वडा सदस्य मैया नेपालीले जातीय दुर्व्यवहार तथा छुवाछुतको आरोप लगाउनु भएको थियो। वडा सदस्य नेपालीले वडा अध्यक्ष अधिकारीलाई कारबाहीको माग गर्दै 2079 पुस 24मा जिल्ला प्रहरी कार्यालय कास्कीमा जाहेरी दर्ता गराउनु भएको थियो। चितवन राष्ट्रिय निकुञ्जका संरक्षित वन्यजन्तुले बाली नालीमा क्षति पुर्याउन थालेपछि नवलपुरका किसान समस्यामा परेका छन्। निकुञ्जका वन्यजन्तु ज्ञानेश्वर ब्लक हुँदै गैंडा नारायणी नदी तरेर गैंडाकोटसम्म पुग्ने गरेका छन्, जसका कारण नारायणी तटका बासिन्दाहरूले बाली नालीमा क्षति बेहोर्नु परिरहेको छ। गैंडाकोट नगरपालिकाले गैंडा लगायतका वन्यजन्तु रोकथामको प्रयास गरे पनि सफल हुन सकेको छैन। समाचार क्रममा मौसम समाचार। आज पहाडी क्षेत्रका केही ठाउँमा वर्षा र उच्च पहाडी तथा हिमाली क्षेत्रका थोरै ठाउँमा हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिमी वायुको आंशिक प्रभावका कारण नेपालको पहाडी भूभागमा मौसम आंशिक रूपमा बदली भएको छ। अन्य भागमा भने सामान्यतया मौसम सफा नै रहने महाशाखाले जनाएको छ। समाचार क्रममा अन्तर्राष्ट्रिय समाचार। इजरायल र हमास बीचको युद्धविराम आजदेखि लागू हुने भएको छ। इजरायल र हमास बीच मध्यस्थकर्ताको भूमिका निर्वाह गरिरहेको कतारले आजदेखि युद्धविराम हुने जनाएको छ। 4 दिनको युद्धविराममा हमासले 50 जना बन्धकलाई रिहा गर्ने सहमति भएको छ। त्यसपछि इजरायलले आफ्नो जेलमा रहेका 150 जना प्यालेस्टाइनीलाई रिहा गर्नेछ। कतारका अनुसार हमासले बन्धक बनाएका मध्ये 13 जना आजै रिहा हुनेछन्। रिहाई हुनेको नाम भने सार्वजनिक गरिएको छैन। कतारको विदेश मन्त्रालयका प्रवक्ता माजेद अल अन्सारीले रिहाई हुनेमा महिला र बालबालिकालाई पहिलो प्राथमिकता दिएको बताउनु भएको बीबीसीले जनाएको छ। र अन्त्यमा खेल समाचार। नेपाल सुपर लिग फुटबलको दोस्रो संस्करण आजबाट सुरु हुँदैछ। प्रतियोगितामा काठमाडौँ र इलामका साथै Butwal Lumbini FC, Lalitpur city FC, Pokhara Thunders FC, Chitwan, Birgunj United र झापा एफसीले प्रतिस्पर्धा गर्नेछन्। अघिल्लो पटक खेलेको विराटनगर एफसी यसपटक सहभागी छैन। लिग चरणमा हरेक टिमले हरेक टिमसँग खेल्नेछ। प्रतियोगितामा जम्मा 40 खेल हुनेछन्। उद्घाटन खेलमा आज साबिक विजेता काठमाडौँ रेजर्स र नवप्रवेशी टोली स्पोर्टिङ इलाम खेल्दैछन्। खेल दशरथ रङ्गशालामा साँझ 6 बजेबाट सुरु हुनेछ। तालिकाको शीर्ष स्थानमा रहनेले दोस्रो हुनेसँग पहिलो क्वालिफायर खेल्नेछ। त्यसपछि तेस्रो र चौथो स्थानमा रहने बीच इलिमिनेटर हुनेछ। दोस्रो क्वालिफायरमा विजय हुने टोलीसँग पहिलो क्वालिफायरमा पराजित हुने टोलीले खेल्नेछ। यो खेल जित्ने र पहिलो क्वालिफायरको विजेता बीच फाइनल खेल हुनेछ। अहिलेसम्म घोषणा नभए पनि पहिलो हुनेले कम्तीमा 70 लाख रुपैयाँ प्राप्त गर्ने आयोजकले प्रतिबद्धता जनाएको छ। र अस्ट्रेलियासँगको श्रृङ्खलाको पहिलो T20 क्रिकेटमा भारत 2 विकेटले विजयी भएको छ। यो सँगै 5 खेलको श्रृङ्खलामा भारतले 1-0 को अग्रता लिएको छ। 209 रनको लक्ष्य पछ्याएको भारतले खेल सकिन एक बल बाँकी हुँदा 8 विकेट गुमाउँदै पूरा गर्यो। भारतका सूर्यकुमार यादवले 42 बलमा 9 चौका र 4 छक्कासहित 80 तथा ईशान किशनले 39 बलमा 2 चौका र 5 छक्कासहित 58 रन बनाउनुभयो। अन्तिम ओभरमा जितका लागि 7 रन चाहिएको अवस्थामा 3 विकेट लिए पनि अस्ट्रेलियाले जित्न सकेन। यिनै समाचारसँगै हामी बिहान 9 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू फेरि एकपटक। संघीय सरकारले बजेट निकासा नगर्दा 98वटा आधारभूत अस्पताल निर्माणको प्रक्रिया रोकियो। सरकारले बक्यौता रकम भुक्तानी नगर्दा समस्या भएको निर्माण व्यवसायीको भनाई। आफ्नै बुबाको हत्या गरी फरार रहेका सिन्धुलीका दावा पक्राउ। गुल्मीमा सुन्तलाको केस्रा अड्किएर 3 वर्षीय बालकको मृत्यु। इजरायल र हमास बीचको युद्धविराम आजदेखि लागू हुँदै र नेपाल सुपर लिग फुटबलको दोस्रो संस्करण आजबाट सुरु हुँदै। अवस्था हजुरको रेडियो 102.1 मेगाहर्ज, तामाको FM 95 megahertz, internet online हजुरको रेडियो.org.np, हजुरको रेडियोको मोबाइलको एप्लिकेसन हाम्रो पात्रो मोबाइलको एप मार्फत एकैसाथ प्रसारण भइरहेको बिहान 9 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट बिहान 11 बजेको हजुरको खबरमा हुने नै छ। त्यतिन्जेलसम्मका लागि खबर समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै यस समाचारबाट म राजन महतारा पनि बिदा हुन्छु। तपाईँ भने रेडियो सुन्दै रहनुहोला। नमस्कार, शुभ दिन।
आँखाको नानी हुँ म, जनताको माली हुँ म। आँखाको नानी हुँ म, जनताको माली हुँ म। सूचना र सङ्गीतकी घर घरमा आउने हुँ म। समानता, लोकतन्त्र र पारदर्शी हजुरको रेडियो, हजुरको रेडियो।
सूचना, सूचना, सूचना।
यस जिल्ला अस्पताल।